एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै साथीहरू, हिजो दिनभरि पानी परेर आज चाहिँ बिहान रोकिएको छ, हल्का घाम देखिरहेको छ। अनि हाम्रो पहाडतिर त पुरा चिसो छिरिसकेछ है, चिसो आइसकेछ। म चाहिँ अनि यहाँ बोर्कीकै लुङ्गी लगाएर काम गर्दैछु। भर्खरै भर्खरै उठेको, खानाहरू चाहिँ बसाइसकेँ अब। अनि तरकारी पकाउनु बाँकी छ, भातमा सिटी लाग्नु बाँकी छ साथीहरू, चिसो छ। आमामा, हाफ प्यान्ट मात्रै लगाएर काम गरेको त चिसो भएर म चाहिँ हतार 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 बोर्कीकै भए नि लुङ्गी बेरेर बसेको छु साथीहरू। भातमा सिटी पनि लागि गइहाल्यो। अनि यता भैँसी चाहिँ हाइकी हाइ हुइकी हुइक कराउँदैछ। अनि भैँसीलाई के गर्नुपर्ने होला भनेर सोचिरहेको छु साथीहरू। घरमा एक्लै छु काम गर्ने चाहिँ अहिले। घरको मान्छेहरू कोही कता कोही कता भइरहेको छ। अनि हेर्दै गर्नुहोला साथीहरू, आजको मेरो भिडियो कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भ्लग सुरु गरौँ न त। फुलहरू अस्ति मैले सारेको थिएँ, खासै फुल राम्रो ठाउँमा रोप्ने गमलाहरू पनि नभएर यस्तै ठाउँमा रोपेको साथीहरू। यतातिर पनि छ। यता चाहिँ मैले हिजो मात्रै लसुन गाडिदिएको थिएँ। लसुनको पत्ता टिपी खानु साह्रै टाढो जानुपर्छ तल नै बारीमा। अनि यो चाहिँ तरकारीमा लगाउनुको लागि टिपेको, रोपेको लिली क्याट फुल पनि यहाँ उम्रिँदैछ। लु है साथीहरू, यी अब चाहिँ बुट लगाएर घाँस काट्नुतर्फ लाग्यो। यी खानेहरूले टुलुलुलु टुलु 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 हेरिराखेको छ। अनि फेरि सिमसिम सिमसिम सिम पानी पर्नु थाल्दैछ साथीहरू। अनि कराउँछस्। आज चाहिँ म सबैभन्दा पहिला तपाईँहरूलाई म घाँस काट्ने ठाउँतिर लैजान्छु, अनि मात्रै अरू कामहरू चाहिँ हुनेवाला छ साथीहरू। डोको बोकेर जाँदैछु म चाहिँ। यो निधारमा बोक्नु बाहेक केही रहेनछ, घाँस बोक्नु डोको बोक्नु बाहेक। भैँसी अघि नै मैले धोइसकेर पारा खुल्लै राखी छोडेको थिएँ। ए एकैछिन चरोस् हौ, वाक्कै पो लाग्छ हौ घरिघरि त। ऊ भैँसीले हेरी पठाउँदैछ। अनि यतातिरको बाटो चाहिँ केही हद राम्रो छ, अर्को माथिको बाटो त साह्रै घिनलाग्दो छ। यहाँ चाहिँ हाम्रो सानो खोल्सा छ। बर्खामा त यो खोल्सा नि ठुलो पो हुन्छ त हौ। अनि साथीहरू, यतातिर चाहिँ यी आमाले रोप्नु भएको फुलहरू छ। अनि यो हाम्रो मकै बारीहरू हो। अलैँची यहाँ पोहोर साल त फलेको थियो, यो साल नफल्ने रहेछ। अनि यस्तो छ, केरा घारीहरू छ। यहीतिर हो मेरो घाँस काट्ने ठाउँ चाहिँ। हिजो र अस्तिको दिन गरेर चार भारी घाँस, चार भारी, यतादेखि चार भारी अनि अरू ठाउँदेखि एक एक भारी ल्याउँदै मैले चाहिँ यहाँ र अरू ठाउँतिरको घाँस मिसाउँदै दिन्छु। यहाँको घाँस चाहिँ खर भएकोले गर्दाखेरि अलिक राम्रो छ। अनि अरू ठाउँदेखि पनि लिएर लगाइदिन्छु। अब यहाँदेखि मेरो काट्नु आज स्टार्टिङ हुनेछ साथीहरू। मकै खाने बेला भइसक्यो। लु है त साथीहरू, म चाहिँ अब कपाल बाँधेर घाँस काट्नुतर्फ लाग्दैछु। एक्लै छु हौ घरमा, घर भित्रको किचनको खाना वस्तु भाउ धान्नु मलाई साह्रो पर्यो।
लु है त साथीहरू, हल्का हल्का एक भारी घाँस काटेको छु। यस्तो कमिला रहेछ र यहाँनिर, केले टोक्छ अघिदेखि भन्छु त, यता पनि टोक्दैछ। अनि हल्का हल्का एक भारी काटेको छु। पानी रातभरि परेर शीतै शीत छ। यो घाँस चाहिँ पुरा गह्रौँ हुन्छ साथीहरू। अनि यति नै लग्छु आजको मेरो घाँसको भारी यति हुन्छ। फेरि अहिले भरे म दुई तिन भारी त काट्नै छ, छँदैछ। अनि अब चाहिँ म घरतिर लाग्छु साथीहरू, कमिलाले चिलेर चिलेर माकाटक। लु है त साथीहरू, घाँस काटेर आएर खाना खाँदैछु। एक थाल देखिँदैछ, दुई डल्ला मात्र भात चाहिँ लगाएको छु। अनि अब खाना खाँदैछु। खाना खाएर सबै लुगा भिजेर ठुलो भेष खोजी लगाएको, हड्डी करङ सबै देखिँदैछ। लु है साथीहरू, खाँदैछु म खाना। अचारमा पनि पिरो, फेरि एक्स्ट्रा डल्ले खोर्सानी। लु है साथीहरू, आया, फेरि पनि म चाहिँ खानाहरू खाइसकेर, भित्रको काम, किचनको कामहरू सकेर फेरि पनि भैँसी चराउनुको लागि गोठालामा आएको छौँ हामी दुईजना चाहिँ। अनि हिजोदेखिको पानी रोकिएकै छैन साथीहरू। मलाई नानीसँग साह्रो पार्यो नि। अरू त्यो के पो, पानी पर्दाखेरि अरूहरूलाई चाहिँ मजा लागिरहेको होला, सुत्नु पाइरहेको होला, तर मलाई चाहिँ लास्टै बिजोकै गर्यो साथीहरू। यी नानीसँग यी यसरी र आउनुपर्छ गोठाला। पानी परिरहेको छ, छाता पनि त्यहीमा यी यो गतिको छ। अनि मलाई चाहिँ लास्टै बिजोक पार्यो साथीहरू यो झरीले। भैँसी थलोमै बाँधेर घाँस दिऊँ भन्दाखेरि पनि काट्नु नसकिने, एक दुई भारीले पुग्दैन दिनभरि दिनुको लागि। अनि नानीसँग काट्नु पनि भ्याउँदिनँ, गोठाला आउनु पनि यसरी, घरमा नानी हेरिदिने मान्छे पनि छैन। सिङ्गल म मात्रै भइदिएको भए त म पानी झरीमै भए पनि घाँस काट्दै गोठाला गर्दै काम गर्थेँ। साथमा यस्तो सानो नानी छ मेरो चाहिँ, अनि साह्रो पर्यो, घरमा नानी हेरिदिने मान्छे नि छैन। अनि खै के गर्नु, अल्लमल्ल परिरहेको छु साथीहरू। अनि बिहानभरि काम गरेर काम गरेर थाकिरहेको थिएँ, त्यही पनि गोठाला आएको छु साथीहरू। यी मेरो छोरीको हालत पनि यस्तो बिजोक छ साथीहरू। यही हो अर्ग्यानिक गाउँले जिन्दगी, यही हो। अनि भैँसी अब 1-2 घन्टा चराउँछु। यो काख दुखेर यसरी पक्रेकोले गर्दाखेरि हात दुखेर साह्रो भइरहेको छ। बस्नु पनि सबै चिसै छ। यस्तो चिसोमै बस्नु पनि भरे फेरि चिसोले गर्दाखेरि साह्रो परियो भने भनेर म चाहिँ उभिरहेको छु।
खुट्टा गलिरहेको छ, खुट्टा नि दुखिरहेको छ साथीहरू। अनि पानी पनि यत्तिकै सिमसिम सिमसिम सिम पानी नि परिरहेको छ। मेरो छोरी निन्द्रामै छ। अनि ए यता मकै पनि खानु खोज्दैछ, यसरी गरिदिनु पर्यो। अनि यसरी गर्दा अलिक तातो हुन्छ कि। यसरी छ है साथीहरू, बिजोग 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 बिजोग। आमा छोरीको जतिको यो पानीले बिजोग गरेको अरू कसैलाई होइन। ल ल ल, यी सुता सुता। साथीहरू, कहिले त आफ्नो भाग्यलाई सम्झेर, आफ्नो भाग्यलाई देखेर आफै धिक्कार्छु के। भगवान्ले बनाइदिनु नजानेको हो कि, भगवान्ले लेखिदिनु नजानेको हो कि, मैले आफैले बनाउनु नजानेको हो। म त घरिघरि त साह्रै रिस उठेर आउँछ नि। राम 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 राम। साथीहरू, आजको झरीले त झन्डै भिजाएर मार्यो। ए अनि म चाहिँ भर्खरै बाख्राहरू लिएर रेनकोटसँगै आइसकेको छु साथीहरू। बाख्रा पनि नहुने बेलामा आज मैले पर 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 दुईवटा खोल्सा पारी मैले बाँधिराखेको थिएँ। छोरीलाई चाहिँ मैले घरमा एक्लै राखी छोडेको। के गर्दैछ है, म अहिलेसम्म उता यो के पो चुलातिर गएको छुइनँ। के गर्दैछ मेरो छोरीलाई देखाउँछु है त म। छरपस्टाइ गरेर मेरो छोरी त यहाँ पो खेल्दो रहेछ त बाफ्रे। खरानी खेलेर खरानी खेलेर नानीलाई चाहिँ मैले आमामा अनुहारभरि दलेछ खरानी। के गर्नु साथीहरू, बिजोक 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 बिजोक। आजको यी पानी परे यी यस्तो छ। राम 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 राम। साथीहरू, यो पानी झरीले त मलाई गरौँ समेत गर्यो। राम राम राम। न म दिनभरि सुत्नु पाउनु है, मनै मान्दैन। बाख्रा भैँसीहरू छ, चित्तै बुझ्दैन चित्तै बुझ्दैन के, मनले नै दिँदैन के सुतेर बस्नु। अनि बिचराहरू माया लाग्छ। अनि मेरो पालो पानी झरी नभनी म चाहिँ उनीहरूको स्याहार सम्हार गर्छु। अब खाजा पकाएर खाने बेला भइसक्यो। अनि खाजा पकाएर खाएर चाहिँ म उनीहरूलाई कुरो तातो नुनसँगको कुरो पकाएर दिन्छु, बाख्राहरूलाई भैँसीहरूलाई दिन्छु। हेर्दै गर्नु होला है त साथीहरू। दुःख छ दुःख, लास्टै दुःख, गाह्रो साह्रो। लु है साथीहरू, आज फेरि पनि खाजा बनाएर खानु आइसकेको छु। आजको मेरो खाजा चाहिँ थुक्पा रहेको छ। इस्कुसको मुन्टा आलुहरू लगाएर बनाएको छु, अर्ग्यानिक सुप। लु है साथीहरू, फेरि पनि अघिकै ठाउँमा बसेर खाना खाएकै ठाउँमा बसेर खाजा पनि खाँदैछु। फर्स्ट बाइट खाएँ ल। पानी परेर पानी परेर आज त तातो। यो अमिलो खुर्सानी अचारहरू सबै एकै ठाउँमा मोलेर खानु पर्यो। आफ्नो त बस्ने टेबल नै छैन, यही हो टेबल जिन्दाबाद।
राम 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 साथीहरू। अघि दिउँसो चाहिँ यस्तो भइदिएको भए म कति खुसी हुन्थेँ होला। अघि दिउँसो चाहिँ पानी परेर नानीसँग कस्तो बिजोकसरी म चाहिँ काम गरेँ। यी अहिलेको मौसम हेर्नु है साथीहरू, कस्तो राम्रो छ। होचो हुनु पनि साह्रै गाह्रो छ है। लु लास्टै राम्रो अहिले चाहिँ मौसम भइरहेको छ साथीहरू। र मेरो ब्याकग्राउन्डमा चाहिँ हल्ला भए पनि साथीहरू कृपया केही नभनिदिनु होला, केही नसम्झिदिनु होला। अनि र आजको मेरो भिडियो चाहिँ यति नै। आज भिडियो बनाउँदा बनाउँदा गलेको छु म। अनि खासै राम्रो कन्टेन्ट नभए पनि राम्रो मानिकन हेरिदिनु होला साथीहरू भन्दै बाई बाई, सेवा हौवा, नमस्ते।